आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौं तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसीसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ। र हामीले भनेका छौँ एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। हामीले देशभरिबाट यसो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाटा बन्दुक गोली यो होइन, तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ, जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन्, जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलोमतो गरेर लिलाम गर्न खोजेका छन्, त्यो राष्ट्रघाती प्रवृत्ति, त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारी र नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने, जनतालाई ध्रुवीकृत गर्ने, आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यो कुरामा पनि तपाईँहरूको भेलाले अवश्य नै सोध्नेछ। त्यसैले हाम्रो आग्रह छ, हामीले एउटा नयाँ यात्रा, साझा यात्रा गर्नै पर्दछ। थुप्रै उदाहरणहरू छन्, सम्भव भयो पार्टी एकता नै हामीले गर्नुपर्दछ। कमरेडहरूले भनेको जस्तो हामीले मेहनत गर्नुपर्छ र त्यो दिशामा हामीले पहल गर्नुपर्छ। मैले सबै पढ्न पाएको छैन तपाईँहरूको दस्तावेज, तर मैले सुनेको छु हैन, जुन खालको मूल्याङ्कन त्यहाँ तपाईँहरूले गर्नुभएको छ या विश्लेषण गर्नुभएको छ, त्यो प्रति हाम्रो एउटा सकारात्मक सोचाइ छ, समर्थन पनि छ र कैयौँ कुराहरू हामीले गर्दै जानुपर्ने कुराहरू छन्। यदि एकता भएछ भने हामीले पार्टी एकता गरेर एउटा नयाँ क्रान्तिकारी केन्द्रको निर्माणलाई सशक्त बनाउँदै लानेतिर हामीले सोच्नै पर्दछ।